नमस्कार, आज हामीले वृश्चिक राशिको स्वभाव, विशेषता, प्रेम सम्बन्ध, जागिर वा व्यवसाय, शुभ अशुभ लगायत सम्पूर्ण जानकारी सहितको सामग्री लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। सुरु गरौँ आजको सामग्री वृश्चिक राशि भएका मानिसहरूको स्वभाव अनि विशेषताबाट। तो, ना, नि, नु, ने, नो, या, इ, य नामाक्षर भएका व्यक्तिहरूको वृश्चिक राशि हुन्छ। यस राशिको मालिक मंगल भएकाले यस राशिको स्वभाव क्रूर हुन्छ। यिनीहरू क्रूर स्वभावका हुन्छन्। हरेक कुरामा यिनीहरूको आसक्त बेग्लै खालको हुन्छ। यिनीहरू आसक्त प्रवृत्तिका हुन्छन्। यिनीहरूमा अभिमान पनि एकदमै देखिन्छ। आफ्नो साहसले धन प्राप्त गर्ने यिनीहरूको क्षमता हुन्छ। यिनीहरू धूर्त स्वभावका हुन्छन्। त्यसैगरी यिनीहरू बाल्यकालमा रोगी हुन्छन्। राजकुलबाट सम्मान पाउने साथै मातापिता अनि गुरुबाट पनि मान सम्मान पाउने खालका हुन्छन्। यिनीहरूको बानी धेरैजसो अवस्थामा दुर्व्यसनमा लाग्ने अथवा यिनीहरूलाई कुनै कुराको लत लाग्ने हुन्छ। यिनीहरूको स्वभाव क्रोधी हुन्छ। यिनीहरू अविश्वसनीय स्वभावका हुन्छन्। सबै कामलाई सम्मान गर्ने यिनीहरूको बानी हुन्छ। यिनीहरू पराक्रमी स्वभावका हुन्छन्। त्यसैले यिनीहरूमा मङ्गलको गुण अलिकति धेरै मात्रामा देखिन्छ। यिनीहरूले आफ्नो शत्रुलाई जस्तो सुकै अवस्थामा पनि छोड्दैनन्। यिनीहरूसँग दुश्मनी गर्नु भनेको आफ्नो विनाशलाई निम्त्याउनु जस्तै हो। यस राशि भएका व्यक्तिहरूलाई व्यापारमा एकदमै फाइदा हुने गर्दछ। यस राशि भएका व्यक्तिहरूको मेष, कर्कट, सिंह, धनु र मीन राशिवालासँग मित्रता राम्रो हुन सक्छ। यस राशिलाई बुधबार अशुभ हुन्छ। त्यस्तै यस राशिलाई शुक्रबार पनि अशुभ हुन्छ। यस राशिको शुभबार मङ्गलबार हो। त्यस्तै यस राशिको मालिक मङ्गल भएकाले त्यसको रत्न मुगा लगाउनु शुभ हुन्छ। त्यस्तै गरी यस राशि भएका व्यक्तिहरूले मङ्गलबारको पूजापाठ गर्नु, जाप गर्नु, गणेश एवं हनुमानको पूजा गर्नु एकदम लाभदायक हुन्छ। यो त थियो वृश्चिक राशि भएका व्यक्तिहरूको स्वभाव, विशेषता अनि शुभ अशुभ सम्बन्धी जानकारी। अब लागौँ वृश्चिक राशि भएका व्यक्तिहरूको प्रेम सम्बन्धतर्फ। वृश्चिक राशि भएका मानिसहरूको प्रेम सम्बन्ध कर्कट, वृश्चिक वा मीन राशिसँग उत्तम मानिन्छ। यी दुई राशिहरूबीच सम्बन्ध सुमधुर हुने गर्दछ। वृश्चिक राशिका व्यक्तिका लागि वृष, कन्या वा मकर राशि भएका व्यक्तिसँगको सम्बन्ध औसत मात्र रहन्छ। यिनीहरूको सम्बन्ध यिनीहरूकै व्यवहारमा निर्भर गर्दछ। यी राशिहरूको आपसी प्रेम सम्बन्ध जस्तो व्यवहार भयो त्यस्तै हुने गर्दछ। यी राशिहरू एकअर्काको व्यवहारमै निर्भर हुन्छन्। वृश्चिक राशिका व्यक्तिहरूका लागि मेष, सिंह वा धनु राशिका व्यक्तिहरूसँगको प्रेम सम्बन्ध फलदायी रहँदैन। अझ कुम्भ, मिथुन वा तुला राशि भएका व्यक्तिहरूसँग टुट्ने सम्भावना धेरै हुन्छ। तैपनि प्रेम सम्बन्ध भनेको आपसी समझदारीमा हुने हुँदा यो आपसी समझदारीमै निर्भर हुन्छ। यो त थियो वृश्चिक राशिको प्रेम सम्बन्धका बारेमा जानकारी। अब लागौँ वृश्चिक राशि भएका व्यक्तिको करियर, जागिर वा व्यवसाय केले फलिफाप हुन्छ भन्ने तर्फ। यो राशि भएका व्यक्तिहरूलाई जागिर र व्यवसाय दुवै फाप्ने गर्दछ। रक्षा, कानुन, सामाजिक सेवा, राजनीतिक क्षेत्र यो राशिलाई फाप्दछ। कानुनी क्षेत्रमा विशेष यिनीहरूको रुचि हुन्छ। त्यस्तै गरी समाजसेवाको क्षेत्रमा पनि यिनीहरू अब्बल नै देखिन्छन्। राजनीतिक क्षेत्रमा पनि यिनीहरू अगाडि जान सक्ने हुन्छ। यिनीहरूको स्वभाव अत्यन्त चलाख हुन्छ एवं यिनीहरू जिज्ञासु स्वभावका हुन्छन्। यस राशि भएका व्यक्तिहरू सामर्थ्यवादी तथा अभिलाषी एवं अलिकति स्वार्थी पनि हुन्छन्।
जागिरमा उन्नति तथा प्रगति हुन्छ। यिनीहरूलाई वैदेशिक रोजगार पनि राम्रो हुने गर्दछ। आफू जन्मेको स्थानबाट उत्तरतर्फ गएर व्यवसाय गर्दा यिनीहरूलाई फलिफाप हुन्छ। रातो रङ यिनीहरूको शुभ रङ भएकाले यो राशि भएका व्यक्तिहरूले रातो रङ लगाएर जागिर गर्दा फाप्ने गर्दछ। व्यापार वा व्यवसाय गर्ने हो भने पनि औषधि, झोलीय पदार्थ, तेल, इलेक्ट्रोनिक यन्त्र तथा खनिज पदार्थको व्यापार गर्दा यिनीहरूलाई एकदम राम्रो हुन्छ। त्यस्तै गरी यस राशि भएका व्यक्तिहरूले जागिरमा कानुन, समाजसेवा, रक्षा, त्यस्तै गरी सेना, प्रहरी आदिमा यिनीहरूलाई एकदम फाप्ने गर्दछ। यो त थियो वृश्चिक राशिको करियर, जागिर वा व्यवसाय सम्बन्धी जानकारी। अब लागौँ लाल किताब अनुसार के उपाय गर्दा यस राशिका व्यक्तिहरूलाई शुभ हुन्छ भन्ने तर्फ। लाल किताब अनुसार यस राशि भएका व्यक्तिहरूले रातो रुमालको प्रयोग गर्नु शुभ हुन्छ। त्यस्तै प्रातःकालमा मह खानु, त्यस्तै गरी मङ्गलबारको व्रत गर्नु, त्यस्तै गरी मह, सिन्दुर र मुसुरोको दाल नदीमा प्रवाह गर्नु यस राशिलाई राम्रो हुन्छ। शुद्ध चाँदीको भाँडामा भोजन गर्नु, घरमा रातो रङको प्रयोग गर्नु, रातो गुलाबी रङ नदीमा बगाउनु, त्यस्तै धार्मिक स्थलमा लड्डु चढाउनु र पहेँलो फुल मङ्गलबारको दिन अथवा बिहिबारको दिन मन्दिरमा चढाउनु यस राशिलाई एकदम राम्रो हुन्छ। यो त थियो लाल किताब अनुसार वृश्चिक राशि भएका व्यक्तिहरूले के गर्दा राम्रो हुन्छ भन्ने उपायहरू सम्बन्धी जानकारी। आज हामीले वृश्चिक राशिको स्वभाव, विशेषता, प्रेम सम्बन्ध, जागिर, व्यवसाय, शुभ अशुभ लगायत सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्यौं। यस राशि अनुसार उल्लेखित फल वा लक्षण चन्द्रमाको बलका आधारमा निर्धारण भएको हुन्छ। सम्बद्ध राशिवाला व्यक्तिहरू जन्मकालीन चन्द्रमा बलियो भएको अवस्थामा उक्त फल वा लक्षणहरू पनि बढी मात्रामा मिल्दछन्। त्यस्तै गरी चन्द्रमा कमजोर भएको अवस्थामा अधिक न्यून मात्रामा मिल्न सक्छ, तर साधारणतया फलहरू मिलेकै हुन्छ। तपाईलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला भन्दै आजका लागि हामी बिदा चाहन्छौँ। आज्ञा दिनुहोस्। धन्यवाद।